दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आज कार्तिक 24 गते सोमबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घट्दैछन्। नेपाली समाजमा यतिखेर व्यथिति विसङ्गति बढ्दैछ, तर सरकारले भने ठुला माछाहरूलाई पनि पक्राउ गर्न सकिरहेको छैन। हत्या हिंसामा संलग्नहरूलाई खुल्ला रूपमा छोडिरहेको छ। के केपी शर्मा ओलीसँग डराएको हो त सरकार? पूर्व गृहमन्त्री रमेश लेखक र ओलीलाई अहिलेसम्म किन पक्राउ गर्न सकेनन्? गृहमन्त्री ओमप्रकाश अर्याल जेनजीले उनको तुरुन्तै राजीनामा मागेको छ। सुदन गुरुङले 2 दिने अल्टिमेटम दिएका छन् र उनको भविष्य निर्धारण गर्ने चेतावनी समेत दिएका छन्। यसबारेमा जानकारी दिनेछौँ। आजको मौसम बारेमा पनि महत्त्वपूर्ण अपडेट रहनेछ। जेनजी आन्दोलनपछि हल्लिएको नेपाली राजनीति, पुराना दलको अस्तित्व थप सङ्कटमा। हाइनाको बथान देखिएको हल्लाले मोरङको रङ्गली क्षेत्रमा त्रास, मान्छेहरू गाउँ छोडेर भाग्न थाले। ससुरालीलाई माओवादी लगाएर सम्पत्ति जफत गरेका दुर्गा प्रसाई बालेन विरुद्ध सुकुम्बासी उचाल्दै बालेनको घरबाट श्रीमती उठाउन दिए चेतावनी। यतिसम्म 5 अर्ब घोटाला प्रकरणमा केपी ओली, देउबा र प्रचण्ड पनि छानबिनमा तानिन सक्ने ओलीको आरोप। देश जलाउनेहरूले नै सरकार चलाइरहेका छन्, यो कदापि स्वीकार्य हुन सक्दैन। सुरेन्द्र राज भण्डारी र युवराज सफलको पनि नयाँ दल दर्ता। वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी बन्ने भए अध्यक्ष। भाटभटेनी सुपर मार्केटको पर्खाल खस्दा 3 मजुर घाइते, 3 जनाको शनाखत। कुलमानले बल्ल गरे पार्टीको नारायण, संयोजकमा उपाध्यक्ष प्रस्तावित। को बन्यो त पार्टीको अध्यक्ष, के राखियो नाम? संसद विघटनको मुद्दामा धमाधम म्याद तामेल हुँदै सर्वोच्च अदालतले दियो सरकारलाई झड्का। शिक्षकलाई राजनीतिक गतिविधिमा संलग्न हुने अधिकार छैन। महावीर पुन कुलमान घिसिङ संलग्न दल कस्तो बन्दैछ? प्रचण्ड माधवसँग भीम रावल पनि मिसिँदै रवि लामिछाने छुट्ने बारे ठूलो खबर। बालेन शाहले पार्टी दर्ता नगरेर कुलमान घिसिङलाई सँगाउँदै स्थान हत नतोक्न र शान्तिपूर्ण प्रदर्शनमा रोक नलगाउन अध्यक्ष ओलीको सरकारलाई आग्रह। निर्वाचन कानुनमा 50% महिला उम्मेद्वार सुनिश्चित गर्न माग। र जेनजी आन्दोलनका नाममा देशलाई अस्थिरताको बाटोमा धकेल्ने प्रयास भएको एमाले अध्यक्ष ओलीको भनाई। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। जेनजी आन्दोलनपछि हल्लिएको नेपाली राजनीति, पुराना दलको अस्तित्व थप सङ्कटमा। जेनजी आन्दोलनपछि नेपालको राजनीतिक मैदानमा अभूतपूर्व हलचल देखिएको छ। दशकौंदेखि शासन गर्दै आएका ठूला दलहरूको निद्रा हराम भएको छ। सत्ताको सिँढीमा लगातार उक्लिरहेका दलहरू अहिले अस्तित्व जोगाउने सङ्घर्षमा जुटेका छन्। विश्लेषकहरू भन्छन् देशको राजनीतिक इतिहासमा 62-63को जनआन्दोलनपछि पहिलोपटक युवा पुस्ताले पुराना दलहरूलाई यति गहिरो चुनौती दिएको हो। नेकपा एकीकृत समाजवादी पार्टीभित्र ठूलो विभाजन पनि यही जेनजी पुस्ताले ल्याइदिएको छ। जेनजी आन्दोलनपछि सबैभन्दा बढी हल्लिएको दल हो नेकपा एकीकृत समाजवादी। अध्यक्ष माधव कुमार नेपाल माओवादी केन्द्रसँग विलय भएका छन्। यस निर्णयलाई अस्वीकार गर्दै रामकुमारी झाँक्री, किसान श्रेष्ठ लगायतका नेताहरू मिडिया मार्फत खुलेर विरोध गरिरहेका छन्। अर्कोतर्फ घनश्याम भूषाल नेतृत्वमा नयाँ राजनीतिक एकीकृत समाजवादी शक्ति निर्माणको पहल सुरु भएको छ। उनका निकट स्रोतका अनुसार माओवादीका असन्तुष्ट जनार्दन शर्मा, राम कार्की र भूमिगत राजनीतिबाट पुनः सक्रिय भएर निर्वाचनमा भाग नै नलिई सत्ताको स्वाद चाख्ने दाउ खोजेर बसेका नेत्र विक्रम चन्द विप्लवसँग सहकार्य गर्ने चर्चा तीव्र छ। राजनीतिक विश्लेषक माधव नेपालले राजनीतिक भविष्य सुनिश्चित गर्न खोज्दा पार्टी नै भत्किने स्थितिमा पुगेका छन्। नयाँ शक्ति गठनको प्रक्रिया अब अवरुद्ध छ। यता माओवादी केन्द्र पनि अस्तित्वको सङ्कटमा छ। एक दशक लामो जनयुद्धको नेतृत्व गरेको माओवादी केन्द्र अहिले आफ्नो धरातल गुमाउँदै गएको छ। पूर्व क्रान्तिकारीहरूको पार्टी आज सत्ता टिकाउने राजनीतिक सीमित बनेको समिति बनेको छ। जनताको विश्वास घट्दै जाँदा पार्टीले विचार मिल्ने 7वटा साना कम्युनिस्ट दलसँग सहकार्य गर्दै नयाँ नेपाली कम्युनिस्ट पार्टी गठन गर्ने घोषणा गरेको छ। तर विश्लेषकहरूले यसलाई राजनीतिक नाटक भनेका छन्। वरिष्ठ पत्रकार भन्छन् जनयुद्धको बलिदान आज व्यक्तिगत पद र सत्ता बचाउन प्रयोग भइरहेको छ। आज युवाले चाह्यो भने के हुँदैन भन्ने जेनजी युवाले देखाइदिएका छन्। दलहरू अहिले घर न घाट भएका छन्। कोही आफन्तको शरणमा बसेका छन् त कोही डेरा भाडाको घरमा बस्न बाध्य भएका छन्।
यता नेपाली कांग्रेस पनि अहिले दुई धारमा विवादित छ। विशेष महाधिवेशन गर्ने वा नगर्ने विवादले पार्टीभित्र गहिरो खाडल सिर्जना गरिदिएको छ। संस्थापन पक्ष शेरबहादुर देउवा नेतृत्वमा निर्वाचनपछि मात्रै महाधिवेशन गर्न चाहन्छ भने इतर पक्ष गगन थापा, विश्वप्रकाश शर्मा तत्काल नेतृत्व लिएर जनतामा जानुपर्ने माग गर्दैछ। स्रोतका अनुसार हालसम्म नेपाली कांग्रेसमा जम्मा 3 लाख सदस्यले मात्र क्रियाशील सदस्यता नवीकरण गरेका छन्, जबकि झण्डै 6 लाख सदस्य निष्क्रिय बनेका छन्। यसले पार्टीभित्रको असन्तोषको गहिराई कति छ भन्ने कांग्रेसलाई छर्लङ्ग पारिदिएको छ। राजनीतिक समीक्षाको भनाइमा यदि कांग्रेसले आन्तरिक लोकतन्त्र पुनर्स्थापित गरी नयाँ पुस्तालाई नेतृत्व दिने साहस गरेन भने यो पार्टी आगामी निर्वाचनमा ऐतिहासिक पराजय भोग्न तयार भएर बसे हुन्छ। एमाले अझै अहंकारमा, आत्ममूल्याङ्कनको कमी कमजोरी, ओलीको दम्ब र अहंकार घमण्ड अझै उस्तै। जेनजी आन्दोलनका क्रममा दर्जनौं युवाको ज्यान गएपछि नेकपा एमाले नेतृत्वले आत्मगलानी प्रकट गर्न सकेको छैन। अध्यक्ष केपी शर्मा ओलीले अझै पनि यो सरकार मान्दिन, निर्वाचनमा पनि भाग लिँदिन भन्ने जस्ता उत्तेजक बयान दिँदै पार्टीभित्र भ्रम फैलाइरहेका छन्। जनतालाई थप भिडाउने उनको योजना छ। मान्छे मर्दा खुसी हुने नेतामा पर्छन् केपी ओली। नेकपा एमालेका दोस्रो तहका नेताहरू ओलीकी बोलीमा ताली बजाएर आफ्ना पद सुरक्षित गर्न लम्पसार परिरहेका छन्। लाज शरम पचाएका नेताहरू विश्लेषकहरू चेतावनी दिँदै भन्छन्, ओलीको दम्बले पार्टीलाई गम्भीर पतनतर्फ धकेल्दैछ। अब मतदाताले घमण्ड होइन, जवाबदेहीपन खोज्नेछन्। ओलीको आफ्नै क्षेत्रमा पनि चुनाव जित्ने सम्भावना न्यून छ। उता रासपा उदाउँदो शक्ति तर अस्थिर नेतृत्वका कारण बदनाम भएको छ। पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी रासपा जेनजी आन्दोलनपछि नयाँ पुस्ताको प्रतिनिधित्व गर्ने रूपमा देखिँदै आएको छ। तर सभापति रवि लामिछानेमाथि लगातार मुद्दा र राजनीतिक दबावले पार्टी अस्थिर बनेको छ। सरकार रवि लामिछानेमाथि 7 घण्टासम्म बयान लिँदै बस्छ, तर भ्रष्टाचारमा डुबेका ठूला नेताहरू जस्तै केपी शर्मा ओली र रमेश लेखकलाई बोलाएर बयानसम्म लिने आँट गर्दैन। यसले जेनजीहरूको अपमान गरेको ठहर हुन्छ। उनीहरूलाई उन्मुक्ति दिने रवैयाप्रति जनआक्रोश बढ्दै गएको छ र अन्तरिम सरकारलाई पनि जेनजीहरूले खुल्ला रूपमा चेतावनी दिएका छन्। पूर्व प्रधानमन्त्री डाबुबाबुराम भट्टराई फेरि राजनीतिक मैदानमा सक्रिय छन्। उनी जेनजी आन्दोलनका अगुवाहरूसँग सहकार्य गर्दै वैकल्पिक विचारवान र पुस्ता अनुकूल शक्ति निर्माण गर्ने तयारीमा छन्। उनका अनुसार पुराना दलहरू जनताको आशा पूरा गर्न असफल भए अब नयाँ पुस्ताले देशको नेतृत्व लिनुपर्छ। जेनजी आन्दोलनमा 78 जना युवाको बलिदान भएको थियो। त्यही रगतको जगमा बनेको वर्तमान सरकारले अहिले सोही आन्दोलनका युवामाथि मुद्दा लगाएर जेल कोचिरहेको छ। गोली चलाउन आदेश दिने, निर्दोषमाथि अत्याचार गर्नेहरूलाई उन्मुक्ति दिँदै बलिदानीहरूलाई अपराधी ठहर गर्नु जनताको दृष्टिमा यो आन्दोलनको सिधै अपमान हो। सरकारले तत्कालै आत्ममूल्याङ्कन गर्नुपर्छ। आन्दोलनकाली माथिको दमन र मुद्दा फिर्ता गर्न नसक्ने हो भने सरकार नै जनताका आँखामा वैधता गुमाउनेछ। जेनजी आन्दोलनले नेपालको राजनीतिक संस्कृतिमा मूलगामी प्रश्न उठाएको छ। के पुराना दलहरूले सुधारको बाटो रोज्छन् वा इतिहासले तिनलाई विस्थापित गर्नेछ? जनता अब दल होइन, काम माग्छन्, विश्वास होइन, जवाबदेहिता खोज्छन्। यदि सत्तामा रहेका दलहरूले समयमै आत्ममूल्याङ्कन गर्नन् भने यो आन्दोलन नेपालको राजनीतिक नक्सा फेरबदल गर्ने निर्णायक मोड बन्न सक्छ, जसले गर्दा आगामी दिनमा दलहरू होइन अब व्यक्ति हेरेर पनि भोट दिने चलन छ। त्यसले गर्दा बेलैमा सुध्रिएनन् भने यिनीहरूको फागुन 21 गतिको निर्वाचनमा जमानत जफत नहोला भन्न सकिन्न। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा भारतीय प्रहरीले 40 मिनट रोकेर सोधपुछ गरेका विवादित व्यवसायी दुर्गा प्रसाईले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध सुकुम्बासी उचाल्न सुरु गरेका छन्। हिंसात्मक अभिव्यक्ति र भड्काउ भाषण गरेका उनले सुकुम्बासी बस्तीमा डोजर चलाई बालेनको निजी घर घेर्न र उनकी श्रीमतीलाई समेत आक्रमण गर्न उक्साइरहेको भाषणबाजीको भिडियो यतिखेर सामाजिक सञ्जालमा भाइरल बनेको छ। सबै दल चहारेका दुर्गा प्रसाईको व्यावसायिक उठान ससुराली पक्षलाई माओवादी युद्धमा जनसेना लगाएर सम्पत्ति कब्जा गरेको आरोप लागेको थियो। उनी माओवादी एमाले राजावादी हुँदै अहिले मातृभूमि बचाउ महाअभियानका नाममा जनता भड्काउने गतिविधिमा सक्रिय हुँदै आएका छन्। मङ्सिर 7 गते आन्दोलनको घोषणा गरेका प्रसाईले सुकुम्बासी बस्ती भत्काउन काठमाडौँ महानगरका मेयर बालेन शाहको प्रयास असफल हुन नदिने चेतावनी दिएका छन्। हिजो आइतबार मनोहराको सुकुम्बासी बस्तीमा कोणसभा गर्दै प्रसाईले बालेन र राजु पाण्डे विरुद्ध लड्न आफूले सहयोग गर्ने बताए। उनले बालेनमाथि विभिन्न आरोप लगाउँदै सुकुम्बासी बस्तीमा महानगरको डोजर आउनुभन्दा पहिले बालेनको घरमा पुगेर श्रीमती र परिवारलाई बाहिर निकाल्न उक्साए। व्यवसायी तथा स्वघोषित सामाजिक अभियन्ता दुर्गा प्रसाई पछिल्ला महिनामा आफ्ना उत्तेजनापूर्ण अभिव्यक्ति र हिंसात्मक चेतावनीका कारण पुनः चर्चामा आएका छन्। राजनीतिक परिवर्तन, धर्मनिरपेक्षता र गणतन्त्र विरुद्ध आक्रामक भाषण गर्दै आएका प्रसाईका कथनले मुलुकभर विवाद र ध्रुवीकरण तीव्र पारेका छन्। प्रसाईले हालै काठमाडौँमा आयोजना गरेको आमसभामा राजनीतिक दलका नेताहरूले देश बर्बाद पारेका छन्, यदि अब पनि सुधार भएन भने घुँडा तोड्ने बेला आउँछ भन्ने वक्तव्य दिएका थिए। उनको यस्तो धम्कीपूर्ण अभिव्यक्तिलाई कानुन व्यवस्था र लोकतान्त्रिक मूल्य विरुद्धको संकेतका रूपमा लिएको थियो। यसअघि पनि उनले सिंहदरबार र बालुवाटार घेराबन्दी गर्ने चेतावनी दिँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रत्यक्ष रूपमा लक्षित गरेका थिए। ती अभिव्यक्तिपछि प्रहरीले उनलाई निगरानीमा राख्दै राजद्रोह, सङ्गठित अपराध र सार्वजनिक सम्पत्ति क्षति सम्बन्धी अनुसन्धान अगाडि बढाएको थियो। प्रसाईको राजनीतिक अभियान मुख्यतः राजतन्त्र पुनर्स्थापना र नेपाललाई पुनः हिन्दू राष्ट्र बनाउने मागमा केन्द्रित रहँदै आएको छ। उनले संघीयता र धर्मनिरपेक्षतालाई विदेशी षड्यन्त्रको परिणाम भन्दै अस्वीकार गर्ने र जनतालाई सडकमा उतार्ने आह्वान गर्दै आइरहेका छन्। यस्ता अभिव्यक्तिले नेपालको विविधतामूलक सामाजिक संरचना र संवैधानिक व्यवस्थासँग टक्राव उत्पन्न गरेको विश्लेषण हुन थालेको छ। उनका आन्दोलनहरू प्राय हिंसात्मक रूपले लिने गरेका छन्। यस वर्ष चैत्र अन्त्यमा संसद भवन परिसरमा भएको प्रदर्शनमा उनका समर्थकहरूले तोडफोड र आगजनी गरेका थिए। सो घटनामा 2 जनाको मृत्यु र दर्जनौं घाइते भएका थिए। त्यसपछि प्रहरीले उनलाई नियन्त्रणमा लिएर 12 दिनको म्यादमा अनुसन्धान अगाडि बढाएको थियो। राजनीतिक विवादसँगै प्रसाईका व्यावसायिक गतिविधि पनि आलोचनाको केन्द्र बनेका छन्। झापास्थित बीएनडीसी मेडिकल कलेजका सञ्चालकका रूपमा परिचित प्रसाईमाथि ब्याङ्क ऋण असुली नहुने, अनियमित कारोबार तथा कर छली जस्ता आरोप लाग्दै आएका छन्। आलोचकहरूका अनुसार आर्थिक विवादमा अड्किएका उनले जनभावनालाई उक्साउने भाषण मार्फत ध्यान अन्यत्र मोड्ने प्रयास गरिरहेको बुझिन्छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। कुलमान घिसिङको नेतृत्वमा गठन गर्न लागि नयाँ राजनीतिक पार्टीको नयाँ नाममा सहमति जुटेको दावी गरिएको छ। सुरुदेखि उज्यालो नेपाल पार्टी नामाकरणको गृहकार्य भएकोमा अन्तिममा आएर नेपाल जनसेवा पार्टी नाम राख्ने टुङ्गो लागेको स्रोतले जनाएको हो। स्रोतका अनुसार उज्यालो नामले सिधै घिसिङलाई मात्रै सङ्केत गर्ने र व्यक्ति केन्द्रित पार्टी बन्न सक्ने टिमका सदस्यहरूको सुझावको कारण पार्टीको नयाँ नाम जुराइएको हो। पूर्व रासोपा नेत्री सुमना श्रेष्ठ साथै केही जेनजीहरूले नाम फेर्न सुझाव दिएपछि अन्ततः अन्तिममा नाम चेन्ज भएको छ। कुलमानले तत्कालै पार्टीको सक्रिय नेतृत्व नगर्ने भएका छन्। स्रोतका अनुसार अहिलेलाई अनुप कुमार उपाध्यायलाई संयोजक बनाएर पार्टी दर्ता गरिनेछ। उपाध्याय पूर्व ऊर्जा सचिव हुन्, मन्त्री पदमा समेत रहेकाले स्वार्थको द्वन्द्व निम्तिन सक्ने भन्दै कुलमान घिसिङले आफू नेतृत्वदायी पदमा नबस्ने निर्णय लिएको बुझिएको छ। उनी चुनाव अघि मात्रै पार्टीमा सक्रिय हुने भएका छन्। पार्टीलाई काठमाडौँका मेयर बालेन शाहले पनि समर्थन गर्ने दावी गरिएको छ, तर उनी कुनै पनि जिम्मेवारीमा भने रहने छैनन्। हामी नेपालका संस्थापक सुदुम गुरुङ पनि टिममा रहने बताइएको छ। अब 2 दिनभित्रै निर्वाचन आयोग गएर दर्ताका लागि निवेदन दिन्छौँ, कोर टिममा रहेका सदस्यले नेपाली खबर मिडियासँग भनेका छन्। अहिले 31 जनाको मात्रै नाम राखेर चुस्त टिम बनाई दल दर्ताको प्रक्रियामा अगाडि बढ्ने तयारी गरिएको छ। नामहरू फाइनल हुने चरणमा रहेको बताइएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारमा रहेकाहरूले नै जेनजी आन्दोलनको नाममा देश जलाउने काम गरेको आरोप लगाएका छन्। आइतबार काठमाडौँमा आयोजित राष्ट्रिय युवा संघ नेपालको केन्द्रीय कमिटी बैठकमा बोल्दै उनले जेनजी आन्दोलनमा सडकमा उफ्रनेहरूले नै देश चलाउने काम गरेको जिक्र गरेका हुन्। जलाउनेहरूले नै देश चलाउने तमासा देखाइरहेको ओलीको भनाइ छ। उनले मुलुक असाधारण सङ्कटमा रहेकाले त्यसलाई जोगाउन युवाहरू अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। उनले भने देश जलाउने पनि तिनै, चलाउने पनि तिनै। एउटा तमासा देखिएको छ, जसले जलाउने त्यसले चलाउने, यस्तो तमासा भइराखेको छ। जलाउनुका पछाडि पनि यिनै थिए, मैदानमा देखिएका पनि यिनै थिए, मैदान एक एक फिट माथि ब्रुक्क ब्रुक्क उफ्रेका पनि यिनै थिए, अहिले चलाउनेमा पनि यिनै नै कुर्चीमा विराजमान तिनै तत्त्वहरू देखिएका छन्, जो संविधानले मिल्दै मिल्दैन, हुँदै हुँदैन भन्छ। ओलीले संविधान र लोकतन्त्र रक्षाका लागि प्रतिनिधि सभा पुनर्स्थापनाको माग लिएर आन्दोलनमा जाने चेतावनी दिएका छन्, जसले गर्दा सुशीला कार्की नेतृत्वको सरकारलाई निकै ठूलो तनाव सिर्जना हुने देखिएको छ। नेकपा एमाले अब देशभर बबाल मचाउने केपी शर्मा ओलीले चेतावनी दिएका छन् र संसद पुनर्स्थापना गरेर छाड्ने उनको दम्म छ। नेपाल कम्युनिस्ट पार्टी एमाले अध्यक्ष ओलीले आफूलाई स्थान हद तोक्ने, राहदानी रोक्का गर्ने र युवा सङ्घलाई शान्तिपूर्ण प्रदर्शनमा रोक नलगाउन चेतावनी दिएका छन्। राष्ट्रिय युवा सङ्घको केन्द्रीय कमिटिको तेस्रो बैठकलाई सम्बोधन गर्ने क्रममा पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले आफूहरूले लोकतन्त्रका लागि लडेर ल्याएका हक अधिकारलाई उपयोग गर्न पाउनुपर्ने माग समेत गरेका छन्। प्रशासन र प्रहरीलाई पूर्व जानकारी दिएर शान्तिपूर्ण प्रदर्शन गर्न अनुमति दिनुपर्ने उनको भनाइ छ। हामी कुनै घुसपठिया शक्ति होइनौँ, राजनीतिक परिवर्तनको लामो इतिहास बोकेर आएका शक्ति हौँ। त्यसकारण हामी विरुद्ध सरकारले संविधान विपरीत विरोध प्रदर्शनमा रोक लगाउने काम गर्नु हुँदैन। उनले उद्योगीहरूलाई ढुक्क भएर काम गर्न आग्रह गरेका छन्। आपराधिक गतिविधिमा संलग्न जो कोहीलाई पनि कारवाही गर्नुपर्नेमा उनले जोड दिएका छन्। यो सरकारले निर्वाचन कुनै पनि हालतमा गराउन नसक्ने ओलीको दावी छ, जसले गर्दा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको यस्तो विवादास्पद अभिव्यक्तिले सरकारलाई थप चुनौती भने पक्कै पनि छ, किनकि आन्दोलनमै उत्रिने भएपछि संसद पुनर्स्थापना हुन्छ त भन्ने पनि चासोको विषय उत्तिकै बनेको छ भने उता नेपाली काङ्ग्रेसका संस्थापन पक्ष पनि संसद पुनर्स्थापनाको एजेन्डामा तयारी भएको ओलीको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाल ट्रस्टको दरबार मार्ग स्थित जग्गा लिज प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको छानबिन लहरो तान्दा पहरो गर्जिने अवस्थामा पुगेको छ। लिज प्रकरणमा सीआईबीले नेपाल ट्रस्टका तत्कालीन सहसचिव लेखबहादुर कार्कीलाई पक्राउ गरेको छ भने यस प्रकरणले तत्कालीन प्रधानमन्त्री दाई केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई समेत तान्ने सम्भावना रहेको उच्च प्रहरी स्रोतले दावी गरेको छ। केही दिनभित्रै यसमा ठुल्लै माछा नेताहरू पक्राउ पर्न सक्छन्। यस प्रकरणमा जग्गा सम्झौता सम्बन्धी बोलपत्र जारी भएका बेला 2073 असारमा प्रधानमन्त्री केपी शर्मा ओली थिए भने गृहमन्त्री शक्तिबहादुर बस्नेत थिए। 2074 वैशाखमा यस सम्बन्धी प्रस्ताव स्वीकृति हुँदा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड थिए भने गृहमन्त्री विमलेन्द्र निधि थिए। जग्गा लिजमा दिने निर्णय सहसचिव स्तरमै भएको भए पनि त्यसमा ट्रस्टका संरक्षक र अध्यक्षको मिलिमतो रहेको दावी प्रहरीका अनुसन्धान अधिकारीहरूको रहेको छ। नेपाल ट्रस्ट ऐन अनुसार त्यसबेला प्रधानमन्त्री संरक्षक र गृहमन्त्री अध्यक्ष रहने व्यवस्था थियो। नेपाल ट्रस्ट सञ्चालक समितिले दरबार मार्गको 1 रोपनी 14 आना जग्गा भाडामा दिने प्रस्ताव 2071 साउन 28 गते स्वीकृति गरेको थियो। ट्रस्टले त्यसको करिब 2 वर्षपछि लिजका लागि सार्वजनिक सूचना निकाल्दै बोलपत्र आह्वान गरेको थियो। बोलपत्रमा 6वटा कम्पनीको प्रस्ताव परे पनि यति होल्डिङ्स अन्तर्गतको थामसेरको ट्रेकिङलाई ठेक्का पर्ने गरी मापदण्ड मिलाइएको उच्च अधिकारीहरूले दावी गरेका छन्। यसमा नेपाल ट्रस्टका तत्कालीन संरक्षक प्रधानमन्त्री केपी ओली र दाहाल तथा तत्कालीन अध्यक्ष गृहमन्त्री बस्नेत, गृहमन्त्री निधि पनि मुछिएको प्रमाण भेटिएको प्रहरी अधिकारीले दावी गरेका छन्। थामसेरकुले सुरुमा दरबार मार्गको जग्गा भाडामा लिन 6 अर्ब 26 करोड रुपियाँ प्रस्ताव गरेको थियो। यद्यपि केही समयमै अर्को पत्र पठाउँदै आफूले त्यति रकम प्रस्ताव नगरेको दावी उसले गरेको थियो। थामसेरकुले रकम निकै घटाएर नयाँ प्रस्ताव पठाएको थियो, जसलाई ट्रस्टले स्वीकार गरेको देखिन्छ। त्यो बेला दोस्रो प्रतिस्पर्धी साग स्टिल इन्डस्ट्रीले 62 करोड 24 लाख रुपियाँ र अदृश्य लियोनज जेबीले 26 करोड 28 लाख रुपियाँ प्रस्ताव गरेका थिए। अन्ततः थामसेरकोसँग 1 अर्ब 40 करोडमा सम्झौता गरिएको थियो। यसमा सरकारलाई करिब 5 अर्ब रुपियाँ घाटा भएको थियो। तत्कालीन राजा वीरेन्द्र र उनका परिवारका नाममा रहेको सम्पत्ति राष्ट्रको नाममा ल्याएर यसको व्यवस्थापन गर्न 2064 सालमा नेपाल ट्रस्टको स्थापना भएको हो। ट्रस्टका अधिकांश सम्पत्ति यति होल्डर्स र त्यससँग सम्बन्धित कम्पनीहरूले भाडामा लिएका छन्। यसअघि गोकर्ण फरेस्ट रिसोर्टको जग्गा लिज प्रकरणमा पनि तत्कालीन प्रधानमन्त्री केपी ओली र रक्षामन्त्री ईश्वर पोखरेल मुछिएका थिए। सीआईबीका एक उच्च अधिकारीहरूले यस प्रकरणमा विभिन्न कागजातहरूको गम्भीरतापूर्वक अध्ययन भइरहेको र चाँडै नै अनुसन्धान निष्कर्षमा पुग्ने दावी गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी सहित एकतापछि बनेको नेपाली कम्युनिस्ट पार्टी नेकपामा भीम रावलको मातृभूमि जागरण अभियान पनि समाहित हुने भएको छ। हिजो पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल र भीम रावल लगायतको छलफलमा एक साताभित्र एकता गर्ने सहमति भएको छलफलमा सहभागी एक नेताले जानकारी दिएका छन्। हात्तीवनमा भएको छलफलमा भीम रावलले एकताका लागि राष्ट्रिय स्वाधीनता मुख्य विषय हुने बताएका थिए। सुरुमा संयोजक प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालसँग भीम रावलको संवाद भएको थियो। त्यसपछि भानुभक्त जोशी, शेरबहादुर कुँवर र प्रकाश ज्वाला पनि संवादमा बसेका थिए। उनीहरूले भीम रावललाई अब नेकपाबाटै मूलधारको राजनीतिमा फर्किन आग्रह गरे। प्रचण्ड माधवले भीम छिट्टै नेकपामा आउन आग्रह गरेका थिए। चाँडै आउनुहोस्, हामीलाई राम्रो हुन्छ, आन्दोलनलाई पनि राम्रो हुन्छ। प्रचण्डले भीम रावललाई आग्रह गर्दै भने, तपाईहरूको कुराप्रति म सकारात्मक छु, मेरो साथीहरूसँग कुरा गर्छु भन्दै भीम रावलले जवाब दिएका छन्। 2 घण्टा अघि भएको संवादपछि आगामी 26 वा 27 गते एकता गर्ने भन्ने विषय टुङ्गिएको छ। मर्यादाक्रमको विषयमा पूर्व प्रधानमन्त्रीहरूपछि रहेका पूर्व उप प्रधानमन्त्रीहरूसँगै रहने विषयमा छलफल भएको बताइएको छ। झलनाथ खनालपछि नारायण काजी श्रेष्ठ, वामदेव गौतमहरूसँगै उहाँको मर्यादाक्रमको विषयमा पनि कुरा भएको छ। त्यसमा उहाँले सकारात्मक भएको बताउँदै आफ्ना साथीहरूसँग छलफल गर्ने भन्नुभएको छ। बैठक लगतै ती नेताले भने करिब 4 बजेदेखि 2 घण्टासम्म भएको छलफलमा प्रचण्ड माधव कुमार नेपालसँग मिसिन भीम रावल सहमत भएका हुन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा एमालेका नेता महेश बस्नेतले आफू पार्टी अध्यक्ष र प्रधानमन्त्री बन्ने सम्भावना बोकेर हिँडेको दावी गरेका छन्। आइतबार पत्रकारसँग कुरा गर्दै बस्नेतले यस्तो दावी गरेका हुन्। म पार्टीको अध्यक्ष हुने सम्भावना पनि बोकेर हिँडेको छु। उनले भने, म देशकै प्रधानमन्त्री हुने सम्भावना पनि बोकेर हिँडिराखेका छु, तर आफूले आफ्नो उमेर समूहका नेताहरू नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा र राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने जस्तो बोल्दै नहिँड्ने बताएका छन्। मेरा सहयोगी साथीहरू गगनजी, रविजी लगायतका साथीहरूले जुन ढङ्गले उद्घोष गर्दै हिँड्छन्, म चाहिँ त्यो उद्घोष गरेर हिँड्ने पक्षमा छैन। अहिले भने एमाले अध्यक्ष केपी शर्मा ओलीले चुच्चे नक्सादेखि लिएर नेपाली सीमाको कुरा उठाएकाले अन्तर्राष्ट्रिय साम्राज्यवादी तागतहरू नेपालमा आफ्नो शक्ति प्रयोग गरेर हटाएकाले ओली नै अध्यक्षको उम्मेद्वार हुने उनको भनाइ छ। म अहिले अध्यक्ष बन्ने होइन, अध्यक्ष बनाउने किङ मेकरको हिसाबले जाँदैछु, त्यसकारणले भविष्यको प्रधानमन्त्री मै हो। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा भएको प्रतिनिधि सभा विघटन विरुद्धका रेटहरू एक सातासम्म म्याद तामेलीमै अल्झिएका छन्। सर्वोच्च अदालतमा सुरुमा दायर भएका 16 थान निवेदन र पछि दायर भएको एक थानमा सबै विपक्षीलाई म्याद तामेली हुनुपर्नेमा केही विपक्षीहरूको हकमा मात्र तामेली भएको सर्वोच्च अदालतका प्रवक्ता अर्जुन कोइरालाले बताए। सर्वोच्च अदालतको संवैधानिक इजलासले 12 कार्तिकमा जेनजी आन्दोलनपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको प्रधानमन्त्रीमा नियुक्ति र प्रतिनिधि सभा विघटन विरुद्ध दायर भएको निवेदनमा 7 दिनभित्र लिखित जवाब पेश गर्न सर्वोच्च अदालतले आदेश गरेको थियो। निवेदन र कानुन व्यवसायीले मागे बमोजिम अन्तरिम सरकार जारी गर्न सर्वोच्चले अस्वीकार गरेको थियो। एक साताभित्र बाटोको म्यादसहित लिखित जवाब पेश गर्न आदेशमा भनिएको छ। उक्त आदेश भएको एक साता बिते पनि म्याद तामेलेकै प्रक्रियामा अल्झिएको हो। सर्वोच्च अदालत स्रोतका अनुसार हालसम्म राष्ट्रपति कार्यालय शीतल निवास र प्रधानमन्त्री कार्यालय सिंहदरबारमा मात्र म्याद तामेली भएको छ। प्रधानमन्त्री सुशीला कार्की संसद सचिवालयका लगायतका निकायमा म्याद तामेली हुन सकेको छैन। सर्वोच्चको आदेश अनुसार सबै निकायमा सर्वोच्चको तामेलदारले म्याद बुझाएपछि उनीहरूले 15 दिनको समय प्राप्त गर्छन्। सर्वोच्चले 7 दिन समय दिएको र 7 दिन थप गर्न पाउने बाटोको म्याद भएकाले लिखित जवाब आउन अझ केही समय लाग्ने महाधिवक्ता कार्यालयले जनाएको छ। सर्वोच्चमा यसरी पेश हुने लिखित जवाफहरू महाधिवक्ता कार्यालय हुँदै सर्वोच्चमा पेश हुन्छन्। सर्वोच्चको आदेशमा पनि महाधिवक्ता कार्यालय मार्फत पेश गर्न भनिएको छ। विपक्षी निकायहरूले लिखित जवाफ पठाएपछि सुनाइका लागि पेशी तोक्न संवैधानिक इजलासको आदेशमा भनेकाले अन्तरिम सुनाइ हुने जवाब पर्खिनुपर्नेछ।